दर्शक महानुभावहरू, तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको पहिलो नामाक्षर के के रहेको छ त? का, कि, कु, घ, ङ, छ, के, को, हा। राशि स्वामी रहेको छ बुध। अब मिथुन राशि हुने व्यक्तिहरूको यो वर्ष कस्तो रहेको छ त? मिथुन राशिका व्यक्तिहरूका लागि यो वर्ष चुनौती र अवसरले भरिपूर्ण रहेको देखिन्छ। ग्रह गोचरले तपाईका जीवनका विभिन्न क्षेत्रमा मिश्रित प्रभाव पार्नेछ। कर्मक्षेत्र सबल रहनेछ। भौतिक वस्तुबाट लाभका योगहरू देखिन्छन्। कार्यक्षेत्रमा उन्नतिका साथै सुखद परिभ्रमणका अवसरहरू मिल्नेछन् अनि रोकिएर रहेका कामहरू बन्ने देखिन्छ। शत्रु पक्षबाट भने सजग नै रहनु उचित रहन्छ। पद प्रतिष्ठामा वृद्धि हुने, त्यस्तै गरेर आर्थिक दृष्टिले नयाँ वर्ष सुखद रहनेछ। जमिनहरू, जग्गा जमिन सम्बन्धी कार्यहरू बन्नेछन् अथवा लाभदायक जग्गा जमिनहरू जोड्ने योग देखिन्छ। जग्गा जमिनको व्यवसाय अत्यन्त लाभदायक मानिन्छ। जलीय क्षेत्रको व्यवसाय मध्यम फलदायी रहनेछ। त्यस्तै गरेर सेयरको क्षेत्रमा, सेयर कारोबारमा पनि लाभ देखिन्छ। फागुन र चैत महिनामा आर्थिक दृष्टिले अस्थिर रहन सक्नेछन्। ठूला लगानी वा ऋण लिने कार्य गर्दा अत्यन्त सतर्क अपनाउनुहोला। कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदा वा सम्झौतामा हस्ताक्षर गर्दा आफ्नो बुद्धिक पक्षको उपयोग उचित हुनेछ। विशेषतः वैशाखदेखि भदौसम्मको कार्यक्षेत्रमा सकारात्मक प्रगति हुनेछ। व्यापार वा नोकरी गर्नेहरूका लागि नयाँ अवसरहरू प्राप्त हुनेछ। त्यस्तै गरेर विद्याको क्षेत्रमा फलीभूत नै रहेको देखिन्छ। वैदेशिक क्षेत्रबाट पनि लाभका योगहरू देखिन्छन्। कलात्मक पक्षको अध्ययन अध्यापन यो वर्ष सुखद रहने देखिन्छ। नयाँ खोज अनुसन्धानमा प्रवृत्ति बन्नेछ। विशेष गरेर भाद्र र माघ महिनामा विदेश यात्राको सम्भावना रहेको छ। राजनीतिको क्षेत्र यो वर्ष लाभदायक नै देखिन्छ। सामाजिक प्रतिष्ठामा पनि वृद्धि रहेको छ। बोलीको प्रभावका कारण मानिसहरू अत्यन्त आकर्षित हुनेछन्। दाम्पत्य जीवनमा मिश्रित फलदायी रहनेछ। सन्ततिबाट सुखका योगहरू देखिन्छन्। प्रेम पक्ष अनुकूल नै रहने देखिन्छ। स्वास्थ्यका दृष्टिले वर्ष मिश्रित फलदायी रहनेछ। साउन र मङ्सिर महिनामा विशेषतः सतर्कता अपनाउनुहोला। खानपानमा विशेष ध्यान दिनु नै उचित रहनेछ। धैर्य र संयमको अभ्यासका साथै गायत्री जप अत्यन्त गर्नु, ध्यान गर्नु शुभ फलदायी रहनेछ। मंगलबारका दिन गणेश भगवानको आराधना, पूजन, दुबोहरू अर्पण गर्ने, ओम गम गणपतये नमः इत्यादि मन्त्रहरू जपियो भने अत्यन्त फलदायी रहनेछ। शुभ समयलाई सदुपयोग गरी लक्ष्यमा केन्द्रित रहनुको कल्याणदायी रहनेछ। शुभ महिना वैशाख, असार र भदौ अनि माघ रहेका छन्। यो महिनामा शुभ कर्महरू गर्नुभयो भने, कुनै पनि नयाँ कार्यको थालनी गर्नुभयो भने मिथुन राशि हुने व्यक्तिहरूलाई यो वर्ष अत्यन्त फलदायी रहेको छ।